हाई एभ्रिवान, स्याजलो नमस्ते, welcome back to my YouTube channel. म हो अञ्जना गुरुङ, फेरि पनि आइसकेँ हजुरको सामुन्ने नयाँ ब्लग लिएर। हिजो बुद्ध पूर्णिमा, आज चाहिँ बासी पूर्णिमा भन्छ होइन हाम्रो गाउँतिर। अनि हाम्रो गाउँमा पनि बुद्ध जयन्तीको अवसर पारेर 3 दिने घाटो कार्यक्रमको आयोजना गर्नुभएको छ। सो हाम्रो घाटो चाहिँ पोखराको समाजमा पनि हुन्छ अनि हाम्रो गाउँको टोल टोलमा पनि हुन्छ के हुन्छ। हाम्रो टोलमा पनि घाटो कार्यक्रम भएको हुनाले हामी पनि जाँदैछौँ घाटो नाच हेर्नको लागि। अनि घाटो नाच, सोरठी नाच के हो भन्ने कुरा कतिपयलाई थाहा छैन होइन। घाटो के हो, सोरठी के हो, फुटफुटी के हो भन्ने कुरा कतिपय गुरुङहरूलाई थाहा छैन कि साथीहरू। सो कस्तो हुन्छ त नि घाटो नाच, म हजुरहरूलाई भिडियो मार्फत देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक गर्नु पनि नबिर्सिनु होला भन्दै म चाहिँ एकदम तयार भइसकेँ साथीहरू। अब चाहिँ म जाँदैछु, हामी बिहान नै जाँदैछौँ गाउँ। के के हुन्छ दिनभरिमा होइन, हजुरहरूलाई पक्कै पनि देखाउने प्रयास गर्नेछौँ। हजुरहरू पनि भिडियोमा जोडिरहनु होला। र अहिले एकदमै बिहानीको समय छ, हेर्नुहोस् हाम्रो पोखराको मौसम यस्तो छ आज। सो गाइस बाई बाई, हेर्दै गर्नुहोला। जसो तसो गरेर भने पनि फुटबल ग्राउन्डमा आइपुगेँ साथीहरू, अमरसिंहको चौरमा। म कसरी आइपुगेँ यहाँसम्म भन्ने कुराहरू त अब मलाई नै थाहा छ होइन। हेर्नुहोस् मेरो झोला अनि यता साइड ब्याग पनि भिरेछु। अब मेरो बस पार्क चाहिँ एकदमै नजिकै छ, वहीँ हो, अब धेरै लाग्दैन। ल यस्तो छ आजको मौसम। हुन त बिहानै छ होइन, बल्ल मात्रै त 6 बजिरहेको छ, भरेसम्म अब के हुन्छ होइन। काउन्टरको छेउमा आइपुगेँ म। यो होला हाम्रो बस।
गिलुङ घलेगाउँ भुजुङ।
ओके गाइस, हाम्रो यात्रा सुरु भइसक्यो कास्की टु लमजुङ डडुवा। सरर जाँदैछ। हाम्रो यात्रा सफल होस्। हेलो छोबा, अबि फोनै फोन
हेलो, मेरो छोरा र म गाउँ जान लागेको है घाटो हेर्नलाई अनि भात खानलाई पैसा खोजेको है।
गाउँ जान लोकल कुखुराको मासुसँग।
ल दिजूहरू यता हेल्लो गर्नुहोस् रे, ल यता हेर्नुहोस् त। ए
हेलो,
अगाडिको दिदीलाई नि हेर्ने भन्नु त।
समातेर राख्ने हो डडुवामा।
ओ जग्गु दादा अगाडि हेर्ने अरे भनिदिनु त यसो।
हेलो, यता खाइ गर्दैन।
हामी त गाउँ जाने हो, हजुरहरू पनि आउनु होला हाम्रो गाउँमा घाटो हेर्नको लागि।
ल हेर्नुहोस् पिच हुन लाग्यो हाम्रो गाउँको बाटो भन्नुहोस्।
यतिखेर हामी आइपुग्यौँ बेगनासतालमा। बेगनासतालको फलफुल दोकान हो यो। माथि खोलामा आइपुग्यौँ साथीहरू, हामी सिमानामा, लमजुङ र कास्कीको सिमानामा। अहिले भने हामी प्रवेश गऱ्यौँ लमजुङतिर। ओके साथीहरू, हामी आइपुग्यौँ करपुटार लमजुङमा। हेर्नुहोस् हामी चाहिँ 5जना छौँ है यहाँ, दिदी र बहिनी अनि हाम्रो काइली दिदी अनि मेरो छोबा मुना गुरुङ। हामी 5जना आछौँ गाउँ जानको लागि। अहिले भने हामी करपुटारमा आइसक्यौँ साथीहरू। तर मलाई एकदम गाह्रो भएको छ कि बिहान बिहानै पेट खाली पेटमा आएको हो नि त, अनि एकदम बोमिट आउला जस्तो भइरहेको छ। अब धेरै छैन गाउँ पुग्नको लागि, धेरै छैन साथीहरू। एकछिनमा म मेरो गाउँ पुगिहाल्छु। अनि त्यहाँको माहौल कस्तो हुन्छ म हजुरसँग एकदमै एकदमै सेयर गर्नेछु है त। ल हेर्दै गर्नुहोला। ल साथीहरू, हामी त आइपुग्यौँ हाम्रो जन्मभूमि मातृभूमिमा। हेर्नुहोस् हाम्रो बस यो हो। हामी चाहिँ थोरै उकालो झर्दै झर्दै हो। या ल, यो लामा गाउँको गाडो सिली है, घाटो सेलाउने चौतारा, चौतारी हो कि चौतारा हो जे भने पनि यो हो। यहाँ तिनवटा घाटो सेलाउँथ्यो क्या पहिला, तिनवटा टोलको घाटो सेलाउँथ्यो, अहिले छैन है। उता चाहिँ हाम्रो थाल्चो भूमि, थाल्चो भूमिले रक्षा गरून्। हामी राम्रोसँग आउन सफल भए आफ्नो गाउँ।
नत्र आमा के
डडुवा गाउँको मकै हेर्नुहोस् है साथीहरू, डडुवा गाउँको मकै कति राम्रो भएको। आहा, हामी चाहिँ बसबाट झरेर घरतिर जाँदै हो, कुम्लो बोकेर पोको पुन्तुरो बोकेर यसरी छौँ हामी। झोला नि बेसरी गर्नु छ, छोबालाई पनि गाह्रो भएको छ बिचरा है छोबा।
भएको छैन।
अनि कति राम्रो भएको है यो। ऊ मादल बुरुङ बज्यो नि त है, सुन्यो। घाँटो सुरु भइसकेछ साथीहरू। ल है साथीहरू, हामी नयाँ बाटोमा उद्घाटन गर्दैछौँ हिँडेर।
नयाँ बाटोमा।
ल हाम्रो यो नयाँ बाटो, नमस्ते अरे, नयाँ बाटो। आहा कस्तो राम्रो भएको है। नमस्ते, यो नि यसो गतिले खै यहाँ रे। नमस्ते, धन्यवाद धन्यवाद धन्यवाद। अर्पण गुरुङ, ओमो ओ मामा, दाइ दाइ हजुर नमस्ते। हामी आइपुग्यौँ है घाटो तुमा। ल साथीहरू, घाटो गीत बजिरहेको सुन्थेँ तर अहिले बसिगएछ। जोडा मोनिकाले ठिकै मनाउँदै ल्याएकै दिन्छु धेरै म ओसो ठिकै मनाइ म पछि। यो मेरो जोडाको घर है साथीहरू, मेरो जोडा चाहिँ हजुर अस्ति आएको। हामी चाहिँ भर्खरै गाउँभित्र प्रवेश गरेर कति राम्रो हो कि। आहा वाउ, यस्तो ल चुनिहाल्नु त बे। हजुर आयो, भ्लगमै आयो। रोटी पोल्ने कुरो लिन गएको। ल त हजुर छ त छ त। आहा खाने किन म कता त्यहाँ खलवा। ल ल हेलो हेलो गाइजहरू, ओ दाइ हेलो हेलो, ओ नानी नानीमा हो सन्चै म क्यो मे ल ल ओ म हजुर खै उति म त्यो पाथु मैले युट्युबर खाए तार यी दाइ हासिल फुल बेसी राम्रो फुल रहेछ है। ल आइपुग्यौँ है गाइज दाइको घरमा। ल है साथीहरू, हाम्रो नयाँ बाटो हेर्नुहोस्, यस्तो दामी बनेको रहेछ।
अनि यता साग र बोडी पनि पर्मिला गुरुङको।
साग र बोडी यहीँ हो नि त, हामीले अस्ति नै बकुल्ला र उस टिपेको है। वाउ कस्तो राम्रो भएको है। ल हामी चाहिँ खाना खान जाँदै हो। कति राम्रो फुल फुलिरहेछ नि मेरो घरमा।
यी बेला उम्रिने।
अँ है, अब पछि हामी लोसारमा आउँदा कति फुल्छ यो फुलहरू।
आउँछौ।
आजको दिन त के भएको के घाम पनि लागेन, अलिअलि मात्रै लाग्छ। वाउ रोज फ्लावर, आहा ओ छोबा तल छ पारामै जुप्पा जुप्पाले। वाउ कति राम्रो फुलेको हेर्नु न साथीहरू मेरो घरमा। बिचरा यो सिँधीमा के छैन है। मेरो जन्म घर अनि परालटौवा। आहा कस्तो राम्रो घाम लाग्यो क्या अहिले त बल्ल। अँ देखाएको छु मैले फुल कस्तो राम्रो फुलेछ नि हाम्रो आँगनमा, हेर्नुहोस्। हामी चाहिँ खाना खाइसक्यौँ, अब घाटो हेर्नको लागि जानु पर्यो घाटो तुमा।
घाटो तुमा जाँदै हो हामी।
यहाँ यो गाउँको फुल यस्तो हुन्छ।
फुलको नाम के हो थाहा छैन है।
को छ म यहाँ प्याजी
त प्याजी त कता चढी गयो फेरि हाम्रो नानी त। घाटो हेर्न जाने भनेको के हो के हो केटीहरूको पारा साथीहरू। म त मेरो मामा घर जान्छु बरुभन्दा। कहिले फाने यता हेर्नुहोस् त हजुरहरू।
हेलो, हामी घाटो हेर्न जान लागेको है।
हेलो। घाँटो मादलले ब्रुम फ्रुम गरेको सुन्नु भएको छ होला। हामी घाँटो हेर्न जाँदै हो। अब आज जोकर देखाउँछ, एकदम रमाइलो हुन्छ एकछिनमा। म त्यो पनि देखाउँछु तपाईँहरूसित दिदी। अनि भोलि चाहिँ घाँटो सिलाउने भइहाल्यो। कति दिनपछि हाम्रो घाँटो खोयो हुन्छ। हेलो भात खाएर आयो हजुर। कति दिनपछि घाँटो खोयो हुन्छ, एकदमै रमाइलो हुन्छ। तपाईँहरू पनि आउनु होला। घाँटो हेर्ने भन्दा आएर गाउँघर डुलिरहने क्या। म चाहिँ सोल्टिनीको घरमा आएको। हेर्नुहोस् रोज फ्लावरको बोट कस्तो राम्रो हो। ओ छुटेको हो पनि कति मजाले सुतिराखेको क्या। मम्मी कता आफू कता। ल साथीहरू, म चाहिँ सोल्टिनी साइलीनिर पसेँ, एकछिन बसेँ है, पानीहरू पियो। अब भने तल सोल्टिनी पालीनिर जान्छु। गाउँघर डुलिरहने कि एक्लै एक्लै। म्या म्या सोल्टिनी सोल्टिनी को खानु भन्न पोन्दिलवा खान थोनि म। ल है साथीहरू, म घाटो नाच्ने ठाउँमा आइपुगेँ। यता हेर्नुहोस् हाम्रो बाबाहरू अनि घाटो सेवाहरू पैसा लगाउँदै रहेछ त दिदीबहिनीहरू त। हाम्रो नानी चाहिँ छोरीलाई फुल लाउँदैछ है। भले बटरी र त्यतिमै चाहियो। बिचरा हाम्रो घाटुनेहरू चाहिँ नयाँ हो है साथीहरू, नयाँ भएको हुनाले त्यति पर्फेक्ट भएको छैन, पोहोर मात्रै राखेको हो। यो र पोहोर र अहिले गरेर 2 साल मात्रै हुन्छ, 2 साल मात्रै हुन्छ नि त, त्यही भएर त्यति पर्फेक्ट छैन बिचरा बच्चाहरू। तर कति गाह्रो हुन्छ नि घाँटो नाच्न, कति गाह्रो हुन्छ साथीहरू। त्यो त नाच्नेलाई मात्रै थाहा हुन्छ होइन, किनकि म पनि घाँटो नाच्थेँ नि त पहिला। भन्नाले म चाहिँ यस्तो राखेर नाचेको होइन कि म बिच बिचमा नाच्थेँ है। कहिलेकाहीँ घाँटो सेवाहरू थाकेको बेला हुन्छ नि, हो त्यो बेला चाहिँ नाच्थेँ। त्यही भएर मलाई पनि थाहा छ क्या घाँटोको कति गाह्रो हुन्छ भन्ने कुरा। अनि हाम्रो घर चाहिँ यसरी सजाएको छ हेर्नुहोस्।
भित्र घुसार्दै नि हुन्छ बाबु। ल मिम्यौ है, हो त्यो लावाको भित्र घुसार्दै नि हुन्छ के। बाजेहरू, मामाहरू लाउनुहोस्।
टाउकोमा लगाइदिएन बाबु, टाउको त्यो भित्रै हालिदिए नि हुन्छ। यो चाहिँ घाटो नाच हो है साथीहरू, घाटो नाच हो, लमजुङ डडुवा गाउँको घाटो नाच। घाटो चाहिँ थरी थरीको हुन्छ, सती घाटो, बाह्रमासी घाटो हुन्छ। हाम्रो चाहिँ बाह्रमासी घाटो, यो बाह्रै महिना नाचिन्छ होइन। जस्तै पुटपुटे, विवाह, भोज भतेर हरेक फङ्सनहरूमा नाच्ने गरिन्छ। हाम्रो यो घाटो चाहिँ बाह्रमासी भनेको चाहिँ वैशाख पूर्णिमामा नाचिन्छ, त्यो पनि आँखा चिम्म गरेर नाचिन्छ होइन। यो चाहिँ बाह्रमासी घाटो हो, जहिले पनि नाच्न सकिन्छ, जति बेला पनि जहिले पनि नाच्न सकिन्छ। तँ खास्यो। ल हामी चाहिँ अब जोकरहरूको रोटी पोल्न जाँदैछौँ है साथीहरू। आहा, कस्तो राम्रो दिन भएको आज, कस्तो राम्रो दिन भएको के। आकाशको माथि माथि कतिवटा पोल्नु पर्छ अरे जोकरहरूको रोटी? सोल्टिनी होस् ल र चोमियो र हो लरमा।
नानी ग्यास दिन्छौँ ल।
सकिन कि आउनु न तपाईँले।
खेमा आउनु
यसै मोन्या
न्योल पारे मोन्या।
यो चाहिँ जोकरहरूको
चुनलाई जिरे बोपरो नानी।
ग्यास दिन्छौँ। तेल धेरै छ।
तेल धेरै छ, आउनु बोल्न सक्छ। हो, आउनु त
बोल्दैन बोल्दैन।
फेरि करायो करायो। त्यसरी हो, त्यसरी हो नि। रोटी धेरै भएन जोकरको।
जोकर
जोकर भन्नाले त्यो घाटो नाच्ने गरको छेउछाउमा झुन्डाउँछ। अनि त्यो चाहिँ मान्छे खाने कस्तो राम्रोसँग फुलेको। है साथीहरू, हामी फेरि पनि घाटो हेर्न जाँदैछौँ रोटी हालिसकेर। हेलो जोडा, हेलो रेखा, हेलो। कति रमाइलो भयो हामी त है, आफ्नो गाउँठाउँमा कति रमाइलो भयो घाटो हेर्दै। अब एकछिनमा जोकर हुन्छ। ल साथीहरू, यतिखेर चाहिँ हाम्रो घाटो गीतमा मृग मार्ने लय चलिरहेछ, त्यही भएर घाटोसीहरूले धनुष बाण लिएर नाचिराख्नु भएको छ नि। यता गुरुबारहरू हेर्नुहोस्। अनि एकछिनमा चाहिँ त्यो जोकरहरू पनि आउँछ, मृगलाई दबाउने भनेर जोकरहरू के कस्तो भएर भाग्छ है, त्यो हजुरहरूले भिडियो मार्फत देख्नुहुनेछ, हेरिरहनु होला। यो के हो? यो के हो भाउजू? यो के हो? घोडा हो है, घोडा। यो चाहिँ घाटुनीहरूको घोडा हो, भोलि चढेर जाने चेन्दीमा राजाले तान्ने, रानी चढ्ने घोडा हो यो भोलिको लागि। अहिले नै तयार पारेर राख्नु भएको छ।
कता गयो सोल्टिनी? हेर्दैन नहेर्ने।
सोल्टिनीको पछाडि बसिरहेको छु, कहीँ गएन।
बोलाउँछु बोलाउँछु बोल्दै बोल्नु। Hello hello hello. कता गयो? यो चाहिँ हाम्रो घानसिरी फुल है, घाटुसीहरूले लगाइदिने घानसिरी फुल हो खासमा। हुन त हुन्छ, हुन त उ त्यो अर्को के भन्ने पनि हाल्नुपर्छ, तर यो हो कि मेन भनेको। यो लगाइदिनु पर्छ अरे। यसरी छौँ साथीहरू। अब जोकर आउने बेला भएको छ, सो सबैजना जोकरको प्रतीक्षामा हुनुहुन्छ हाम्रो साथी भाइ दिदीबहिनीहरू। ल है साथीहरू, यो चाहिँ मेरो भतिनी इन्डियामा कति वर्ष बसेर पनि घाटो नबिर्सेको रहेछ है। बिना गुरुङ मेरो भतिनी घाटो नबिर्सेको रहेछ। ल स्याबा स्याबा, यहाँ घाटो नाचिरहेछ साथीहरू। हाम्रो घाटो नाच चाहिँ हुँदैछ भने यता जोकर आइसकेको सूचना है।
यो आएको पालोदेखिको है गाइजहरू, हामीले नाटक गराएको होइन है।
होइन, पोहोरको मेरो टिकटकमा कस्तो कस्तो कमेन्टहरू आएको थियो नि, तर यो पहिलेबाट हाम्रो गाउँको चलन चल्ती हो साथीहरू। जताए मुन्या। ए छोरछोरी छिटो आऊ रे आमाले। आमै आमै, छोरछोरी त कत्रो कत्रो रहेछ नि। कतिवटा सन्तान पाएको हो। हेर्नु साथीहरू, हेर्नुहोस्, हाम्रो गाउँको जोकर नाच चाहिँ आइसकेको छ। अनि कति धेरैजनाको हातमा हेर्नुहोस् न क्यामेरा क्यामेरा। आमामा।
साडी लगाएर लाउरे लाउरे ओ my God. ल कति सुहाएको के है, एउटा फोटो है। ल दर्शकहरू हेर्नुहोस् त साथीहरू, दर्शकहरू कति छ दर्शकहरू। हाम्रो चोकर नाच्ने कार्यक्रम चाहिँ अलिकति ढिलो हुन पुग्यो, तर केही छैन। यता घाटो नाच्दैछ। ल है, अब चोकरको पारा उता छ फेरि आमा, चोकरको आमा।
छोराहरूको घाटो हेर्नको लागि दर्शकहरू। कुली त खतरा रहेछ नि। जोकर आमाको पैसा थोरै भयो रे साथीहरू, यहाँ गुरुबाहरू छ यहाँ। ल थपिदियो थपिदियो।
आरो।
तिम्रो बाउले।
आमा मार। आमा लु चाहिए। यतिखेर भने साथीहरू रातको 10, 10:30 भइसकेको छ। अनि यहाँ घाटुनाच हुँदैछ। हामी चाहिँ खाना खाएर फेरि पनि घाटुनाच ठाउँमा आइसक्यौँ। अहिले भने बिचरा त्यो सानो सानो नानीहरू थाकेको हुनाले पहिलाको पुरानो घाटुनीहरू नाच्दैछ। अनि